टेम्पल अर्थात् मन्दिर। यो मन्दिर शब्द आफैमा कति पवित्र छ। हामी पूजा गर्न जान्छौँ, फुल चढाउन जान्छौँ, हामी प्रार्थना गर्छौँ ताकि हाम्रो मनोकामनाहरू पुरा होस्। हाम्रो प्रार्थना गर्ने शैली अलिकति फरक छ। हामी त्यहाँ जान्छौँ, हामी फुलको सट्टा पसिना चढाउँछौँ। यो प्रार्थना गर्छौँ तर हाम्रो शरीरको लागि। र हामीले यस्तै खाले मन्दिर हामी नेपालभरि नै धेरै ठाउँमा बनाउने एउटा परिकल्पना लिएर तपाईँहरू माझ आएको छौँ। र यो मन्दिरहरू बनाउन किन आवश्यक छ त? यस्तो क्यालिस्थेनिक्स पार्कहरू बनाउँदाखेरि के हुन्छ समाजमा? हामीले अहिले नेपालको सिनेरियो हेर्दाखेरि सबै ठाउँमा सहरीकरण बढ्दै जाँदैछ। सहरीकरण बढ्दै जाँदाखेरि के हुन्छ भने त्यहाँको खुला ठाउँहरू उपभोग गर्न जुन हामीले मिल्छ व्यायामको लागि, डिफ्रेन्ट एक्टिभिटिजको लागि, त्यो कम हुँदै जान्छ। अर्को पार्ट हेर्ने हो भने हाम्रो न्यू जेनेरेसनहरू सबैजना, होइन, यो न्यू भन्दा पनि हामीले अहिलेको जेनेरेसनहरू सबैजना फोनसँग, ल्यापटपसँग एकदमै एडिक्टेड भइसक्यौँ। त्यसै गरी जो युवा अवस्थामा अथवा किशोर अवस्थामा हुने भाइ बहिनीहरू जसले एसई भर्खरै दिनुभएको छ अथवा कलेज पढ्नुहुन्छ, उनीहरूसँग भएको जुन टाइम छ, दिनमा 8-10 घन्टा उनीहरूको फ्री टाइम हुन्छ र त्यो टाइमलाई राम्रोसँग प्रोडक्टिभ बनाउने आइडियाजहरू धेरै कम मान्छेमा हुन्छ। र त्यो अरू बाँकी मोस्ट टिनेजर्सहरूको बाँकीको दिनचर्या भनेको कि त फोन चलाएर जान्छ, नत्र कुलतमा फस्दै जान्छन्। र यही कुरालाई मध्यनजर गरेर हामीले एटलिस्ट नेपालको एउटा वडामा एउटा यस्तो पार्क भइदियो भनेदेखि हाम्रो लोकल कम्युनिटीलाई पनि फाइदा हुने र त्यहाँको युवाहरूलाई पनि एउटा राम्रो एनर्जी आफ्नो हुन्छ नि, त्यो भएको खाली भएको समयलाई, खाली भएको ऊर्जालाई, त्यो एनर्जीलाई राम्रो कुरामा डाइभर्ट गर्ने एउटा प्लेटफर्म पाउँछन् उनीहरूले। र यसको साथसाथै हामीले कम्युनिटीमा फ्री क्लासेस पनि अपरेट गराउँछौँ। जो योग्य हुन्छन् सिकाउनलाई उनीहरूको मार्फत हामीले शनिबार एक दिन कम्युनिटीको लागि, त्यो लोकल कम्युनिटीमा जो जो इच्छुक हुनुहुन्छ उहाँहरूको लागि फ्री व्यायाम कक्षा पनि हामीले सञ्चालन गर्छौँ। र यही सपना लिएर हामीले नेपाललाई स्वस्थ बनाउने सपना लिएर हामी सबै ठाउँमा नेपालको प्रायः जस्तो सबै अलिकति अर्बनाइज सहरीकरण भएको ठाउँहरूमा चाहिँ यस्तो पार्कहरू स्थापना गर्न लाग्दैछौँ। त्यसमा तपाईँहरूको मद्दत मिल्यो भने हामीलाई धेरै नै ऊर्जा मिल्थ्यो, जसले गर्दाखेरि हामी निरन्तर यो कुरामा, यो सपनामा हामी लागि पर्नेछौँ। र यसले ल्याउने फाइदा धेरै नै छन्। हामी तपाईँहरूलाई पछि पछि यस्तै भिडियोजहरूमा हामीसँग भएको एकदम प्रत्यक्ष उदाहरणहरू धेरै छन्, भाइ बहिनीहरू जसले आफ्नो लाइफ नै चेन्ज गरेका छन् यही चिजबाट। आशा छ यो प्रोजेक्ट टेम्पलमा नेपाललाई स्वस्थ बनाउने जुन अभियानमा हामी हिँडेका छौँ, तपाईँहरू सबैजनाले हामीलाई मद्दत र साथ दिनुहुनेछ। धन्यवाद।
You never seem to find.